सम्पूर्णमा नमस्कार, म मेघराज खड्का आज संसारको युट्युब च्यानलमा तपाईहरुलाई सबैलाई स्वागत छ। आज हामी टिएमएस खाता अर्थात् सेयर किनबेच गर्ने ब्रोकर खाता कसरी अनलाइनबाट खोल्ने भनेर तपाईहरुलाई जानकारी हामीले दिँदैछौँ। यो चाहिँ सेयर किनबेचका लागि आवश्यक खाता हो। ब्रोकर कम्पनीहरूले चाहिँ जो सेयर दलाली कम्पनीहरूले यो ब्रोकर खाताहरू प्रोभाइड गर्ने गर्छन्, त्यो चाहिँ हामी अनलाइनबाटै कसरी खोल्न सक्छौँ भनेर चाहिँ हामी आज जानकारी दिँदैछौँ। त्यसबाहेक तपाईहरुले ब्रोकर कम्पनीको अफिसमै गएर विभिन्न फर्म भरेर पनि भर्न सक्नुहुन्छ। तर चाहिँ जो ब्रोकर कम्पनीभन्दा टाढा हुनुहुन्छ हैन, त्यो छ भने तपाईँले अनलाइनबाटै हामीले ब्रोकर कम्पनीहरूबाट ब्रोकर खाता अर्थात् टिएमएस खाता खोलेर आफ्नै जिल्लाबाट सेयर कसरी कारोबार गर्न सक्छौँ भनेर तपाईहरुलाई हामी जानकारी दिँदैछौँ। ल, तपाईहरुलाई स्क्रिन सेयरमा पुनः स्वागत छ। यो चाहिँ हाम्रो आज संसारको युट्युब च्यानल हो। तपाईहरुले सब्सक्राइब अहिलेसम्म गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। हामीले चाहिँ सेयर बजार सम्बन्धीका विभिन्न भिडियो सामग्रीहरू तयार पारेका छौँ। तपाईहरुले आइपिओहरू कुन कुन आउँदैछन्, सेयरहरू किनबेच कसरी गर्ने, त्यस्तै कोलेटरल लोड कसरी गर्ने, सेयर किनबेच पेमेन्ट कसरी गर्ने भनेर धेरै कुराहरू हामी जानकारी यसमा दिएका छौँ। तपाईहरुले हाम्रो भिडियो सेक्सनमा गएर सबै भिडियोहरू हेर्न सक्नुहुन्छ। अब हामी चाहिँ आज यो ब्रोकर खाताहरू कसरी चाहिँ खोल्ने भनेर चाहिँ तपाईहरुलाई चाहिँ जानकारी दिँदैछौँ। ब्रोकर खाता कसरी खोल्ने भन्दाखेरि अब हामीले कुन ब्रोकरबाट खाता खोल्ने भन्ने कुरा महत्त्वपूर्ण हुन जान्छ। तपाईहरुले विभिन्न ब्रोकर कम्पनी नेपालमा 50-60 वटा सक्रिय ब्रोकर कम्पनीहरू रहेका छन्। अब यसमा ब्रोकर नम्बर 1, 2, 3, 4, 5, 6, 8, 10, 15, 20, होइन 40, 45, 49, 63 यस्तै विभिन्न नामले पनि चिनिन्छ भने त्यसै ब्रोकरको विभिन्न नाम पनि हुन्छ, कुमारी सेक्युरिटिज होइन, अथवा चाहिँ अरू अरू चाहिँ सबै चाहिँ कम्पनीहरू हुन्छ, अथवा त्यसमा शाखाहरू पनि हुन्छ। तपाईँले सकेसम्म अब तपाईँकै गाउँघरमा के अरे तपाईँकै सहर बजारमा रहेको कम्पनीहरूबाट खोल्नुभयो भने त झनै राम्रो भइहाल्यो। त्यस्तै तपाईँको शाखा कार्यालयहरू, उदाहरण काठमाडौँमा केन्द्रीय कार्यालयहरू छ भने जिल्ला तहमा अथवा शाखा नेपालगञ्ज, दाङ अथवा अरू चाहिँ सहर क्षेत्रमा शाखा भएकोबाट खोल्दाखेरि पनि ठिकै हुन्छ, त्यो राम्रै हुन्छ। तर चाहिँ होइन तपाईँको नजिकको ठाउँमा सबै जिल्लामा त ब्रोकर कम्पनीहरूका शाखाहरू हुँदैन। त्यसकारण हामीले चाहिँ काठमाडौँ अथवा नेपालगञ्ज अथवा दाङ, सुर्खेत, भैरवा अथवा जहाँ जहाँ छन् त्यसकै शाखाहरूबाट खोल्नुपर्ने हुन्छ अथवा चाहिँ केन्द्रीय कार्यालयबाट खोल्नुपर्ने हुन्छ। त्यसका लागि हामीले अनलाइनबाट नै ब्रोकर खाता खोल्नुपर्ने हुन्छ। त्यसकारण तपाईँले कुन ब्रोकरबाट खोल्ने अथवा अन्य चाहिँ गाउँघरका अन्य साथीभाइहरू अथवा अन्य सेयर सम्बन्धित कारोबार गर्ने कहाँबाट गर्दै हुनुहुन्छ र कुन चाहिँ ब्रोकर राम्रो छ, समयमै सेयर बेचेको पैसा समयमै भुक्तानी गर्ने अथवा सेयर समयमै ट्रान्सफर गरिदिने अथवा अन्य आवश्यक गरिदिने राम्रो कम्पनी कुन छ भनेर तपाईँहरूले चाहिँ आफै तपाईँ छानेर चाहिँ त्यहाँ खाता खोल्ने काम गर्न सक्नुहुन्छ। तपाईँहरूलाई म आज चाहिँ यो ब्रोकरबाट खोल्नुहोस् भन्दा पनि अनलाइनबाट चाहिँ ब्रोकर खाताहरू कसरी खोल्ने तपाईँले एउटा उदाहरणको लागि मात्रै म तपाईँहरूलाई आज बनाउँदैछु। त्यसको लागि तपाईँले यो कम्प्युटर अथवा मोबाइलमा गुगल चाहिँ क्रोम अथवा अन्य इन्टरनेट एक्सप्लोरर तपाईँले चाहिँ खोल्नुपर्ने हुन्छ र यसमा तपाईँले चाहिँ विभिन्न ब्रोकर कम्पनी अथवा सर्च गर्नुपर्ने हुन्छ तपाईँलाई थाहा छ भनेपछि। र सबैले फेरि अनलाइनबाटै ब्रोकर खाता खोल्ने अनुमति पनि हुँदैन। कसैले चाहिँ म्यानुअल्ली अफिसमै गएर फर्म भरेर मात्रै चाहिँ ब्रोकर खाता खोल्ने सुविधा हुन्छ भने कसैले अनलाइनबाटै फारम भरेर अनि यहीबाट साइनहरू गरेर कागजातहरू अपलोड गरेर पनि गरिदिने चाहिँ अनलाइन खाता एप्रुभ गरिदिने व्यवस्था पनि हुन्छ। त्यही अन्तर्गत म एउटा चाहिँ तपाईँलाई अनलाइनबाटै खाताको सुविधा दिने एउटा broker company Himalayan broker company, Himalayan यहाँ आइहाल्यो गुगलमा, हिमालयन ब्रोकर कम्पनी वेबसाइट खोज्दैछु। अब यहाँ आयो देख्नुहोस्, हिमालयन ब्रोकर कम्पनी भनेर चाहिँ आएको छ। तपाईँले यहाँनिर क्लिक गर्न सक्नुहुन्छ। त्यसबाहेक मैले यहीबाटै मात्रै खोल्नुहोस् भनेर सिफारिस गरेको होइन, एउटा उदाहरणको लागि मात्रै तपाईँले चाहिँ मैले सिकाउन खोजेको। त्यसबाहेक तपाईँले यो 63 नम्बर ब्रोकर कम्पनी हो, त्यसमा तपाईँले 49 खोल्न सक्नुहुन्छ होइन, 45 इम्पेरियल सेक्युरिटिजहरू छ होइन, अब अरू अरू चाहिँ 41 होला होइन, 36 होला, विभिन्न ब्रोकर कम्पनी 50-60 वटा सक्रिय ब्रोकर कम्पनी छन्, त्योबाट जुनबाट पनि तपाईँहरूले खोल्न सक्नुहुन्छ। अब यहाँ यसको वेबसाइटमा जानुभयो भने यहाँनिर चाहिँ तपाईँले चाहिँ यो डिम्याट खाता पनि खोल्न सक्नुहुन्छ यहीँबाट होइन। र अर्को कुरा टिएमएस ब्रोकर खाता खोल्नुभन्दा अघि डिम्याट खाता पनि खोल्नुपर्ने जरुरी हुन्छ। त्यसकारण चाहिँ त्यो सम्बन्धी पनि हामी फेरि अर्को भिडियोहरू बनाउँछौँ। आज हामी ओपन ट्रेडिङ एकाउन्ट अर्थात् टिएमएस ब्रोकर एकाउन्ट कसरी खोल्ने भनेर चाहिँ सिक्दैछौँ। अब यहाँनिर हामी तपाईँले क्लिक गर्छौँ। यो क्लिक गरिसकेपछि तपाईँलाई यस्तो फर्म खुल्छ, यस्तो फर्म खुल्छ। अब यस्तो फर्म खुलिसकेपछि तपाईँले हामीले चाहिँ यो सबै डिटेल, यो नेप्से नेपाल स्टक एक्सचेन्जको ट्रेडिङ म्यानेजमेन्ट सिस्टम टिएमएस भन्छौँ यसलाई सर्टकटमा, trade management system TMS account हो यो। यो चाहिँ सेयर किनबेचका लागि एउटा चाहिँ तपाईँलाई युजर नेम र पासवर्ड दिन्छ र टिएमएसको चाहिँ वेबसाइटबाट हामीले चाहिँ कारोबार समयमा हामीले कारोबार गर्न सक्छौँ। र यो अनलाइन ट्रेडिङ फर्म रहेको छ। यसमा तपाईँले डिटेल भरेर चाहिँ विभिन्न एउटा, 2, 3, 4, 5, 6वटा स्टेपहरू छन्, यो सबै तपाईँले चाहिँ डिटेलमा भर्नुपर्ने हुन्छ। अब यसमा तपाईँले यो रातो चिन्ह यहाँ देख्नु भएको छ, यो यहाँनिर रातो तारा लगाएको छ, यो चाहिँ तपाईँले अनिवार्य भर्नुपर्ने हुन्छ। तर अन्य चाहिँ तपाईँले भरे पनि हुन्छ, राम्रै नै भयो, नभर्दा पनि चाहिँ केही फरक पर्दैन। अब यसमा तपाईँले डिटेल यसमा तपाईँले भर्न अब क्लिक गरेर सबै अनलाइनबाट भर्ने हो। यो चाहिँ संस्थागत हो कि इन्डिभिजुअल हो कि म्युचुअल फन्ड हो के हो, अब प्रायः हामी अब व्यक्तिगतै फर्महरू भर्छौँ, यसमा व्यक्तिगत भर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले मोबाइल नम्बर अनिवार्य तपाईँले यहाँ राख्न सक्नुहुन्छ। त्यसपछि तपाईँ कहाँ हो, यसको शाखा छ भने छ, छैन भने हामीले यसको काठमाडौँमै छ, काठमाडौँमा भर्न सक्छौँ। पान नम्बर छ भने तपाईँले पान नम्बर, आफ्नो पान नम्बर यहाँ राख्न सक्नुहुन्छ। र अर्को कुरा इमेल राख्न सक्नुहुन्छ है। इमेल चाहिँ तपाईँले अनिवार्य चाहिँ आफ्नै चाहिँ आफ्नो भेरिफाइड इमेल चाहिँ राख्नु होला। त्यो चाहिँ तपाईँले सेक्युर राख्नुपर्ने हुन्छ, किनभने इमेलमै सबै तपाईँको पासवर्डहरू यो अहिले एप्रुभ भयो भने इमेलमै पासवर्ड र युजर नेमहरू आउँछ। त्यस्तै तपाईँलाई चाहिँ सेयर किनबेच सम्बन्धी अन्य महत्त्वपूर्ण जानकारीहरू, तपाईँले किनेका लेजरहरू सबै इमेलमा आउँछ। कति किन्यो, कति खरिद गर्यो अथवा पैसा ब्याङ्कमा पठाएको सबै डिटेलहरू चाहिँ आउने भएको कारण इमेल चाहिँ आफ्नो चाहिँ एकदम सेक्योर इमेल र आफूले चाहिँ पठाउनु होला। र अर्को त्यसपछि भरिसकेपछि हामी नेक्स्ट गर्छौँ। नेक्स्ट गरिसकेपछि अर्को फारम खुल्छ, इन्डिभिजुअल डिटेल, तपाईँले व्यक्तिगत सबै विवरणहरू तपाईँले यहाँ भर्नुपर्ने हुन्छ। तपाईँले सरस्वती सबै चाहिँ यो विवरण त्यति गाह्रो छैन। तपाईँ नाम होइन, त्यसपछि यो मिडल नेम तपाईँ बहादुर प्रसाद केही छ भने यहाँ लेख्नुहुन्छ, लास्ट नेम लेख्नुहुन्छ। अब जेन्डर तपाईँको महिला पुरुष के हुनुहुन्छ यहाँ भर्नुहुन्छ। अब यो डेट अफ बर्थ अब तपाईँ कहिले हो, यहाँ चाहिँ यहाँ महिना छान्ने हो, कार्तिक, अब यहाँ चाहिँ वर्ष छान्ने हो, कुन वर्षको कति गते होइन, 18, यस्तो क्लिक गर्नु भने यहाँ फ्याट्टै आइहाल्छ। यसमा चाहिँ अब यो एडीमा चाहिँ यो विक्रम सम्वतमा चाहिँ यसमा आउँछ भने यहाँ आफै चाहिँ एडीमा आइहाल्छ। अनि त्यसपछि बुवाको नाम के हो, आमाको नाम के हो, त्यसपछि बाजेको नाम के हो, त्यस्तै एनआरएन तपाईँ हो कि होइन भनेपछि तपाईँ होइन भनेपछि चाहिँ नोमा क्लिक लगाउनु पर्यो होइन। अब त्यसपछि तपाईँ बच्चा बच्ची हो तपाईँ अथवा बच्चा बच्चीको खाता पनि खोल्न पाइन्छ टिएमएस खाता, तर बच्चा बच्ची हो भने तपाईँ बच्चा बच्चीमा माइनर हो होइन, अभिभावकको तर्फबाट खोल्दै हुनुहुन्छ भने यहाँ टिक लाउने हो, होइन भने नोमा लगाउन सक्नुहुन्छ होइन। त्यस्तै अब नेपाली त नेपाली भइहाल्यो, हामी सिटिजन तपाईँ नागरिकतामा यहाँ हान्नुपर्ने हुन्छ। अब कहाँबाट जारी भएको यहाँ जिल्ला छान्नुपर्ने हुन्छ, तपाईँले उदाहरण बाजुरा जहाँ भए पनि छान्न सक्नुहुन्छ होइन। अब इस्यु कहिले भयो यहाँ पनि अगाडि जाने जस्तै महिना छान्ने, वर्ष छान्ने, अनि त्यसपछि साल छान्ने, त्यसपछि मिति छान्नेपछि सट्ट यहाँ चाहिँ आफै आउँछ। त्यस्तै अब वैवाहिक स्थिति तपाईँ विवाहित हो कि चाहिँ अविवाहित हो भन्ने कुरा छ। अब अविवाहित हो भने तपाईँले धेरै भर्नु पर्दैन, यहाँ चाहिँ त्यो विवरणहरू आउँदैन। तर विवाहित हो भने चाहिँ तपाईँले चाहिँ यो विवाहितमा क्लिक गर्नु धेरै आउँछ। तपाईँ श्रीमतीको नाम, छोराको नाम, छोरीको नाम, सासू ससुराको नाम होइन, सबै तपाईँले यहाँ भर्नुपर्ने हुन्छ। त्यसकारण अब तपाईँले चाहिँ म्यारिड हो कि अनम्यारिड त्यही अनुसार विवरण भर्नुहोला है। त्यसपछि अब यो पेसा व्यवसाय के छ, तपाईँले कुनमा काम गर्नुहुन्छ, पेसा व्यवसाय होइन, पत्रकारिता गर्नुहुन्छ कि स्टुडेन्ट हो कि होइन, अब हाउसवाइफ हो कि एग्रिकल्चर हो कि के हो, त्यसमा क्लिक गर्नुहोस्। त्यसमा चाहिँ बिजनेस टाइप के गर्दै हुनुहुन्छ, तपाईँको इन्भेस्टमेन्ट कम्पनी, ब्याङ्किङ, लोन होइन, के म्यानुफ्याक्चरिङ के क्षेत्रमा काम गर्दै हुनुहुन्छ होइन, कन्सल्टेन्ट सम्बन्धी केही हो कि यहाँ क्लिक गर्न सक्नुहुन्छ। अब तपाईँको पद के हो यहाँ आउँछ, इन्जिनियर, चेयरम्यान होइन, स्ट्यान्ड तपाईँको डाइरेक्टर, स्टडी अथवा इन्जिनियर, ड्राइभर के हो तपाईँले त्यसमा क्लिक गर्न सक्नुहुन्छ। र फोन नम्बर यहाँ राख्नुहुन्छ तपाईँले। अनि तपाईँको अफिसको नाम अथवा संस्थाको नाम के हो, उदाहरण हाम्रो चाहिँ आ सञ्चार उग्ली हो भने आ सञ्चार उग्ली आयो होइन। त्यस्तै अरू तपाईँको ठेगाना कहाँ हो त्यो सबै भर्नुहुन्छ। त यो चाहिँ परिचय पत्र नम्बर हो, तपाईँले छ भने राख्नुहोस्, नत्र केही फरक पर्दैन। अनि त्यसपछि फाइनेन्सियल डिटेलमा तपाईँ कतिसम्मको कारोबार गर्नुहुन्छ, 5 लाखसम्मको, 5 लाखदेखि 10 लाख, 10 लाखदेखि माथि, यो सबै डिटेल भरेर ओके गर्नुहोला।
त्यसपछि नेक्स्ट गर्छौँ। नेक्स्ट गरिसकेपछि अब फेरि एड्रेसको आउँछ, तपाईँको प्रदेश कुन हो, प्रदेश छान्ने, त्यसपछि जिल्ला छान्ने, त्यसपछि पालिका छान्ने, वडा नम्बर छान्ने, टोल छान्ने र यो चाहिँ हामी त्यसपछि नेक्स्ट गर्छौँ। नेक्स्ट गरेपछि बैङ्क सम्बन्धी आउँछ। तपाईँ कुन बैङ्कमा खाता खोल्नु भएको छ त्यो बैङ्क, उदाहरण कृषि विकास बैङ्क भने कहाँ हो खाता, तेह्रथुम शाखा अथवा चाहिँ जहाँ पनि यो चाहिँ तपाईँ सेभिङ हो कि के हो यो चाहिँ भर्न सक्नुहुन्छ, खाता नम्बर हाल्नुहुन्छ, त्यसपछि नेक्स्ट गर्नुहुन्छ। त्यसपछि BOID number भने तपाईँले चाहिँ यो मैले अघि भने यो चाहिँ TMS खोल्नुभन्दा अघि चाहिँ डिम्याट खाता खोल्नुपर्ने हुन्छ बैङ्क तथा ब्रोकर कम्पनीमा गएर। त्यसले एउटा BOID number दिएको हुन्छ, अङ्कहरूको हुन्छ, त्यो अङ्क चाहिँ तपाईँले चाहिँ यहाँ हान्नुपर्ने हुन्छ है। त्यसपछि नेक्स्ट गर्छौँ है। त्यसपछि नेक्स्ट गर्छौँ हामी। नेक्स्ट गरेपछि अर्को यो मनी लाउन्डरिङ सम्बन्धीको चाहिँ तपाईँलाई यो आउँछ। यो चाहिँ तपाईँले चाहिँ अब नो नै राख्दा हुन्छ अथवा छ भने, नत्र पनि तपाईँले तपाईँको यो चाहिँ तपाईँ कुनै उच्च तहको राजनीतिमा हुनुहुन्छ कि हुनुहुन्न भनेर छ, अब छ भने छ राख्नुहोस्, छैन भने नो राख्नुहोस् होइन। त्यसै तपाईँको कुनै आफन्तहरू त्यस्तो छ त, तपाईँ नभए पनि तपाईँको आफन्तको उच्च तहमा छ राजनीतिको छ भने त्यो छ राख्नुहोस् होइन। त्यसै अरू यो चाहिँ यो राम्रोसँग यसो अध्ययन गरेर यसमा अधिकांश तपाईँले नो नोमा लगाउँदा पनि केही फरक पर्दैन, भइहाल्छ। अब यसमा चाहिँ अब यो डकुमेन्ट सेक्सनमा छ, यो डकुमेन्ट सेक्सन महत्त्वपूर्ण सेक्सन छ। अब तपाईँले चाहिँ यो अनलाइन ट्रेडिङ एग्रिमेन्ट फर्म यहाँ सबमिट गर्नुपर्ने हुन्छ। यो फर्म कहाँ छ त भन्दाखेरि चाहिँ अब यहाँ तपाईँले चाहिँ यहाँ चाहिँ यसको वेबसाइटमा जाने र डाउनलोड सेक्सनमा जाने। डाउनलोडमा गएपछि ट्रेडिङ फर्म चाहिँ यहाँनिर चाहिँ तपाईँले TMS KYC फर्महरू छ, यहाँ तपाईँले क्लिक गर्न सक्नुहुन्छ। क्लिक यहाँ खुल्छ है। अब यो तपाईँले चाहिँ फर्महरू चाहिँ भर्न सक्नुहुन्छ। अब यहाँ खरिद बिक्री यहाँ यस सम्बन्धी यहाँ चाहिँ छ, यो सबै विवरण। अनि त्यसपछि यो एग्रिमेन्ट फर्म चाहिँ यहाँनिर छ है। यो सबै फर्महरू यहाँनिर तपाईँले यो एग्रिमेन्ट फर्म, KYC form र खरिद बिक्री जे जे भनेको छ त्यो तपाईँहरूले उदाहरण यो ट्रेडिङ एग्रिमेन्ट फर्म भने यो एग्रिमेन्ट फर्म यहाँ अपलोड गर्ने हो होइन। त्यस्तै तपाईँले चाहिँ अब यहाँ सबै चाहिँ यो फर्म यसरी खुल्छ, यसलाई चाहिँ प्रिन्ट गर्ने होइन। यो डाउनलोड गरिसकेपछि प्रिन्ट गर्ने, प्रिन्ट गरिसकेपछि यहाँ सबै विवरण तपाईँहरूले चाहिँ भर्नुपर्ने हुन्छ होइन। अक्षर कलमले सबै चाहिँ तपाईँले भर्नुपर्ने हुन्छ। भरेर चाहिँ तपाईँले सही छाप दायाँ बायाँ गरेर चाहिँ तपाईँले यसमा अपलोड गर्नुपर्ने हुन्छ स्क्यान गरेर। अब तपाईँले यहाँ अब धेरै चाहिँ कुराहरू नेपालीमा छ, तपाईँ थाहा पाइहाल्नुहुन्छ। यो हालसालै खिचेको फोटो भइहाल्यो होइन। अनि त्यसपछि अब यो चाहिँ कार्यालय प्रयोजनका लागि नै भनेको छ, तपाईँले भर्नु परेन। अब यो व्यक्तिको नाम अब क्यापिटल लेटरमा यहाँ लेख्नु पऱ्यो, नाम, ठेगाना, जन्ममिति, महिला पुरुष के हो होइन, नागरिकता नम्बर, जन्ममिति, सबै हितग्राही खाता नम्बर जो BOID number भनेको थिएँ मैले होइन, डिम्याट खाता नम्बर, यो चाहिँ तपाईँहरूले सबै भर्नुपर्ने हुन्छ। त्यस्तै तपाईँको ठेगाना कहाँ हो, सबै ठेगाना अस्थायी स्थायी सबै ठेगाना भर्नुपर्ने हुन्छ। त्यस्तै चाहिँ तपाईँको बुवा आमा चाहिँ सबै हजुरबुवा आमा, सासू ससुरा, पत्नी, यो जे जे भनेको छ यो सबै भर्नुपर्ने हुन्छ। त्यस्तै तपाईँको खाता नम्बर कहाँ, बैङ्क कहाँ कहाँ छ, कुन शाखामा छ, यो सबै भर्नुपर्ने। तपाईँ पेसा व्यवसाय के गर्नुहुन्छ यो पनि भर्नु पर्यो। तपाईँ गैर आवासीय नेपाली हो कि होइन, हो भने देख्नुहोस्, होइन भने होइनमा टिक लगाउनुहोस्। आर्थिक विवरण तपाईँ कतिसम्म कारोबार गर्नुहुन्छ, 5 लाखसम्म, 10 लाखसम्म, 1 करोडभन्दा माथि होइन। अब पदमा कुन संस्थामा के पदमा हुनुहुन्छ ट्याक्क यहाँ टिक लगाउनुहोस् होइन। त्यस्तै चाहिँ सम्पत्तिको नाबालक तपाईँ चाहिँ कुनै यो हितग्राही खाता चाहिँ के अरे यो चाहिँ TMS खाता बच्चा बच्चीको पनि अभिभावकले खोलिदिन सक्छ, त्यसका लागि चाहिँ अभिभावक संरक्षणमा बस्नुपर्छ। यदि चाहिँ बच्चा बच्चीको हो भने यहाँ अभिभावकको सबै विवरण यहाँ भर्नुपर्ने हुन्छ। र यसमा चाहिँ तपाईँले नक्सा बनाउनु पर्ने हुन्छ। तपाईँ कुनै रोड होला, त्यस्तै तपाईँ कुनै सार्वजनिक अस्पतालहरू होला, त्यस्तै चाहिँ त विद्यालय होला, यो विद्यालयबाट मेरो अहिले चाहिँ बसिरहेको ठेगाना अथवा चाहिँ मेरो घरमा पुग्नलाई यो लोकेसनबाट पुग्छ भनेर तपाईँले नक्साहरू बैङ्कका खाता खोल्दा गराउनुहुन्छ नि, त्यस्तै खालको बनाउन सक्नुहुन्छ। अब अगाडि भने जस्तो यो सबै चाहिँ तपाईँले अध्ययन गरेर चाहिँ यसमा दायाँ बायाँ लगाएर चाहिँ यसमा स्क्यान गरेर चाहिँ प्रिन्ट गर्न सक्नुहुन्छ। र अर्को यो धितोपत्र कारोबार सम्बन्धीको लागि सदस्य र ग्राहक बिचको सम्झौता पत्र जो एग्रिमेन्ट भनेको थियो, यो चाहिँ एग्रिमेन्ट ब्रोकर हिमालयन ब्रोकरेजको छ। अब यो चाहिँ ब्रोकरको बिचमा तपाईँले यो धेरै केही छैन, मिति होइन, अब यो चाहिँ तपाईँको पाना नम्बर, यहाँ चाहिँ भनेअनुसारको बैङ्क खाता नम्बर होइन, अनि चाहिँ नाम, बैङ्कको नाम, बसोबास गर्ने ठाउँ, जे जे भनेको छ यो सबै नेपालीमै छ। तपाईँहरूले सर चाहिँ भरेर चाहिँ तपाईँहरूले चाहिँ अब यहाँ यो चाहिँ महत्त्वपूर्ण छ। यो 26 नम्बरको चाहिँ तपाईँको telephone number, mobile number, email number चाहिँ जे छ यो चाहिँ क्लियर लेख्नु होला, किनभने कहिलेकाहीँ ब्रोकर कम्पनीले तपाईँलाई पैसा अथवा हालिदिँदाखेरि अथवा चाहिँ केही कारोबार गर्दाखेरि चाहिँ अथवा केही समस्या हुँदाखेरि फोन गर्छ र अथवा हामीले पनि त्यो नम्बरबाट तपाईँलाई चाहिँ आदेश दिनुपर्ने हुनसक्छ। त्यो आदेश दिँदाखेरि चाहिँ तपाईँले त्यो सम्बन्धित इमेल वा फोनमा मात्रै गर्छ, त्यो तपाईँले चाहिँ याद गर्नुहोला। त्यो भइहाल्यो। यसमा अब दायाँ बायाँ लगाएर हामीले चाहिँ यसलाई पनि स्क्यान गरेर चाहिँ अपलोड गर्छौँ। अब यति गरेपछि यो अनलाइन ट्रेडिङ फर्म यहाँ त्यो चाहिँ कहाँ छ, यहाँबाट हामी अपलोड गर्छौँ होइन। यो चाहिँ अपलोड गरिहाल्यौँ। त्यसपछि चाहिँ पान नम्बर तपाईँ छ भने यो अनिवार्य भनेको छैन, छ भने चाहिँ कहाँ छ यो फेरि कम्प्युटरको यस्तो गरेर ओपन गर्छौँ होइन, अपलोड हुन्छ। लोकेसन कहाँ छ तपाईँको, यो चाहिँ तपाईँको लोकेसनको चाहिँ होइन, यो चाहिँ यसमा अपलोड गरेर हाल्नुहोस्, सिग्नेचर हाल्नुहोस्। त्यसपछि चाहिँ selfie with carrying any government issue ID भनेर तपाईँको कुनै नागरिकता चाहिँ यस्तो चाहिँ तपाईँ देखाएर एउटा सेल्फी खिचेर यहाँ अपलोड गर्नुपर्ने हुन्छ, आफ्नै हो भनेर, किनभने अरू कसैको पनि भरिदिन सक्छ नि त मान्छेले आफ्नो डकुमेन्ट। यदि चाहिँ तपाईँको बच्चा बच्चीको बनाउँदै यहाँ चाहिँ डकुमेन्ट हाल्नुहोस्। अब नागरिकताको सिटिजनसिप हाल्ने हो भने यहाँ हाल्नुहोस्, अनि visa passport in case of foreign भन्यो भने यहाँ हाल्नुहोस्। अब फिङ्गर प्रिन्ट यहाँ चाहिँ यहाँ राख्नुहोस्। त्यस्तै यो चाहिँ तपाईँको दायाँ बायाँ सही छापको कुरा हो। त्यस्तै सिलेन्ट रजिस्ट्रेसन फर्म केवाइसी, मैले केवाइसी फर्म अगाडि मैले भने यो डिटेल चाहिँ यो तपाईँले यो भरेर चाहिँ यो केवाइसी चाहिँ फर्म तपाईँले यसमा हालेर अपलोड गर्नुहुन्छ। त्यस्तै डिम्याटको स्क्रिनसट हाल्नुहुन्छ। त्यस्तै बर्थडे सर्टिफिकेट बच्चा बच्चीको पनि यहाँ अपलोड गर्नुहुन्छ। यहाँ चाहिँ गरेर तपाईँको बच्चा बच्चीको कहाँ छ कागजात त्यो खोजेर ओपन गरेर यहाँ अपलोड गर्नुहुन्छ र पासपोर्ट साइजको एउटा फोटो हाल्न सक्नुहुन्छ र त्यसपछि नेक्स्ट गर्नुहुन्छ। र तपाईँले यो भरिसकेपछि सबै डिटेल यहाँ आउँछ है, तपाईँको नाम ठेगाना सबै आउँछ यहाँ। त्यो उता भर्न बित्तिकै यहाँ अटोमेटिक आउँछ। यो अहिले खाली छ, केही नभरे भएर। त्यो भरिसकेपछि यो प्रिन्ट गर्नु, यहाँनिर क्लिक गरेर यो प्रिन्ट गर्नुहोस्, त्यहाँ पनि सही छाप लगाएर यसलाई पनि चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। र त्यसपछि सबमिट एप्लिकेसनमा गर्छौँ हामी। अब सबमिट गरिसकेपछि तपाईँलाई अब एक दिन छिटोमा एक दिन अथवा नत्र 2-3 दिनभित्र ब्रोकर कम्पनीले तपाईँको जे इमेल राख्नु भएको छ त्यो इमेलमा तपाईँलाई एउटा युजर नेम र पासवर्ड चाहिँ पठाउँछ है। युजर नेम र पासवर्ड तपाईँलाई दिन्छ, त्यो अनुसार तपाईँले हामी टिएमएस लगइन गर्छौँ। र तपाईँलाई इमेल अब कस्तो इमेल आउँछ भनेर म तपाईँलाई एउटा देखाउँछु। अब इमेल भइसक्यो, तपाईँलाई यस्तो एउटा इमेल आउँछ सम्बन्धित ब्रोकर कम्पनीबाट एउटा चाहिँ यो मैले चाहिँ 63 नम्बरबाट यो खोलेको थिएँ। यो ब्रोकर कम्पनीले चाहिँ डियर फलानु तपाईँको नामलाई गरेर एउटा लगइन आइडी पठाउँछ, युजर नेम पासवर्ड एउटा पठाउँछ। यो अस्थायी हुन्छ, तपाईँले पछि चेन्ज गर्न सक्नुहुन्छ। पासवर्ड चाहिँ युजर नेम पर्मानेन्टली नै हुन्छ, पासवर्ड चाहिँ टेम्पोररी हुन्छ, यो तपाईँले चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। अब यसमा चाहिँ अब यो युजर नेम र पासवर्ड हुन्छ। यसको लागि हामीले चाहिँ टिएमएस, अब त्यो युजर नेममा क्लिक गर्न बित्तिकै तपाईँको खुलिहाल्छ, यस्तो तपाईँको टिएमएस खुल्छ होइन। अब टिएमएस खुलिसकेपछि अब तपाईँको युजर नेम हुन्छ, यहाँनिर युजर नेम जे पठाएको छ त्यो हान्ने, पासवर्ड जे पठाएको छ त्यो हान्ने। पासवर्ड र युजर नेम हानिसकेपछि अब त्यसपछि यहाँ क्याप्चा हुन्छ, यो क्याप्चा हानिसकेपछि चाहिँ हामी लगइनमा क्लिक गरेर चाहिँ तपाईँ खोल्छौँ। त्यसपछि हामी चाहिँ सेयर किनबेच हामी गर्न सक्छौँ। जो सेयर कारोबार समयमा सेयर किनबेच कसरी गर्ने भन्ने सम्बन्धी मैले चाहिँ यसअघि 2-3 वटा भिडियोहरू बनाइसकेको छु र यो भिडियोको डिस्क्रिप्सनमा पनि मैले त्यो भिडियोका लिङ्कहरू राखिदिएको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। साथीहरूलाई धन्यवाद। आज हामीले यो ब्रोकर कम्पनीमा खाता कसरी खोल्ने, यो टिएमएस खाता कसरी खोल्ने भनेर चाहिँ हामीले तपाईँहरूलाई यो स्क्रिन सेयर गरेर प्र्याक्टिकली तपाईँलाई सिकायौँ। तपाईँले पक्कै पनि उपयोगी भयो होला भन्ने हामीले विश्वास लिएका छौँ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न छुट्नु भएको छ भने सब्सक्राइब गरिदिनु होला र लाइक कमेन्ट पनि गरिदिनु होला। र हाम्रो सेयर बजार सम्बन्धीको अन्य भिडियो सामग्रीहरू पनि हेर्नको लागि हाम्रो आसंसारको युट्युब च्यानलमा गएर विभिन्न भिडियोहरू छन्, त्यो पनि हेरिदिनु होला। र आगामी दिनमा हामी चाहिँ सेयर बजार सम्बन्धीको अन्य भिडियो सामग्रीहरू के कसरी हामी काम गर्न सक्छौँ भनेर अन्य भिडियो सामग्रीहरू ल्याएर आउनेछौँ। हस्त नमस्कार।